मात्र 1 लाख रुपैयाँलाई तपाईले 1 करोड बनाउन चाहनुहुन्छ, तर कसरी? यो अहिले बजारमा चलिरहेको उतार चढावबाट थोरै पर सरेर, अहिलेको उतार चढाव त तपाईलाई थाहा छ, बजार साइडवेजमा छ, घट्दा धेरै घट्छ, बढ्दा थोरै बढ्छ, अनि सानो समस्याले पनि, सानो न्युजहरूले पनि बजारमा ठुलो प्रभाव पारेको तपाईले देख्न सक्नुहुन्छ। र यो अहिलेको यो ट्रेडबाट तपाईको एभरेजिङ, स्टप लस, स्विङ, सिफ्ट जेबाट हुन्छ तपाईले अहिले घाटा खाइरहनु भएको छ, मलाई थाहा छ। मेरो भिडियो हेर्ने धेरै जसो लगानीकर्ता घाटामा हुनुहुन्छ अहिले है, मतलब अलि सन्तुष्ट हुनुहुन्न यो बजारबाट है, बजारको यो माहौलबाट तपाईहरू सन्तुष्ट हुनुहुन्न, मलाई थाहा छ। तपाईले मेबी तपाईको 5-7 लाख 8-10 लाख मजाले लगानी गर्नुभएको छ अहिले बजारमा। त्यो 5-7 लाख 8-10 लाखबाट तपाईले जस्ट 1 लाख रुपियाँ निकालेर त्यसलाई भ्यालु इन्भेस्टमेन्ट गर्नु पर्यो। अब 1 लाख लगानी 1 करोड बनाउनु त त्यति बोल्दा जसरी सहिलो छ त्यति मतलब सजिलो त पक्कै छैन। यसको लागि इच्छा शक्ति चाहियो, अलिकति प्यासनेट हुनु पर्यो, अनि प्लस समय चाहियो, धैर्य धारणा गर्न सक्ने क्षमता चाहिँ चाहियो है, तपाईलाई थाहा छ। र अब यो तपाईलाई थाहा छ यो बजार भनेको 90% मान्छे फेल हुने, 10% मान्छे मात्रै पास हुने ठाउँ अथवा सक्सेस हुने ठाउँ हो है। त्यही भएर यो 10% मतलब 10%मा पर्नको लागि तपाई हामी सामान्य मान्छे पनि सम्भव छ। तपाई हामी भनेको साना र नयाँ लगानीकर्ता हौँ धेरै जसो। अब मेरो भिडियो हेर्ने धेरै अग्रज पनि हुनुहुन्छ, उहाँहरूलाई एकदम मनैदेखि सम्मान छ, तर धेरै जसो लगानीकर्ता म जस्तै साना र नयाँ लगानीकर्ता हुनुहुन्छ। अब यो नयाँ लगानीकर्ता पनि 10%मा पर्नको लागि तपाईँले कम्पाउन्डिङ र भ्यालु इन्भेस्टमेन्टको बारेमा अलिअलि बुझ्न जरुरी छ। भ्यालु इन्भेस्टमेन्ट भनेको अलिकति लङ टर्मलाई नै हुन्छ। यो ट्रेड गर्ने हप्ता हप्तामा, 2 महिनामा, 1 महिनामा ट्रेड गर्ने खालको यो मतलब त्यो जब टास्क होइन अथवा त्यो बिजनेस होइन है, लङ टर्म सोच्नु पर्यो। र भ्यालु इन्भेस्टमेन्टमा के हुन्छ भन्दा जुन कुनै कम्पनी तपाईँले चुज गर्नुभएको हुन्छ, सिलेक्ट गर्नुभएको हुन्छ, त्यसलाई सकेसम्म कम दाममा उठाउने, सस्तोमा किन्ने तपाईँले कोसिस गर्नु पर्यो है। र अब तपाईँको गुमाउने 1 लाख जुन तपाईँले अब धेरै जसो लगानीकर्ताले गुमाइरहनु भएको छ नि, त्यो गुमाउने 1 लाख मतलब 1 लाखभन्दा धेरै बेसी नै गुमाउनु भएको होला तपाईँहरूले होइन। त्यो गुमाएको 1 लाखबाट चाहिँ त्यो मतलब एटलिस्ट 1 लाख चाहिँ तपाईँले भ्यालु इन्भेस्टमेन्टमा छुट्याउनु भयो भने तपाईँको अब तपाईँको मनमा जिज्ञासा हुनसक्छ, तपाईँको 1 लाख 1 करोड बनाउनलाई कति प्रतिशत एनुअल रिटर्न र कति वर्ष लाग्छ र कस्ता कम्पनी रोज्ने पनि तपाईँको जिज्ञासा हुनसक्छ। त्यसको लागि तपाईँले एटलिस्ट 25% मतलब तपाईँको एनुअल रिटर्न दिने है। अब आरओई हेर्नुहोस्, रिटर्न अन इक्विटी होइन, तपाईँको एटलिस्ट 25% हुनु पर्यो, 25% हुनु पर्यो। र त्यसमा 25%मा तपाईँले त्यसलाई कति वर्ष होल्ड गर्ने भन्ने कुरामा तपाईँले लगभग 21 वर्षमा तपाईँको 1 लाख 1 करोडभन्दा माथि हुन्छ, 1 करोडभन्दा मतलब बेसी नै हुन्छ 1 लाख लगानी है। त्यही भएर तपाईँको अब यो अब फेरि तपाईँहरूलाई जिज्ञासा, अर्को जिज्ञासा के लाग्न सक्छ भने अहिलेको यो बजारको बारेमा नबोलेर किन यो 1 लाखको 1 करोड खालको कुरा गरे हो भन्ने तपाईँलाई लाग्न सक्छ। त्यस्तो होइन, कृपया अहिले यो बजार साइड वेज ट्रेन्डमा छ, किन्नको लागि नआत्तिनु होला होइन। अब तपाईँले यदि किन्नु भएको छैन, किन्ने प्लानमा हुनुहुन्छ भने तपाईँ धेरै माथि पुग्नुहुन्छ है। यहाँ त किनेर धेरै फसेका लगानीकर्ता धेरै छन्। त्यही भएर तपाईँ यदि किन्नु भएको छैन, वेट गर्नुभएको छ, जस्ट वेट एन्ड वाच गर्नुभएको छ, बजारसँग अपडेटेड हुनुहुन्छ भने तपाईँ धेरै माथि पुग्न सक्नुहुन्छ सेयर बजारमा, त्यसमा दुई मतै छैन। त्यही भएर अब यो चाहिँ 1 लाखलाई 1 करोड बनाउनको लागि के गर्नुपर्छ भन्ने धेरै लङ टर्म सोच्ने लगानीकर्ताको लागि यो भिडियो विशेष हुन सक्छ। भिडियो अब बिचमै लाइक, कमेन्ट, सेयर के के गर्ने गरिहाल्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म 2 दिन मात्रै हराएको हो हस्पिटल, मतलब कसैलाई पनि मैले एउटा बिचमै भन्न चाहेँ, हस्पिटलाइज हुन नपरोस्, मतलब हस्पिटलमा एडमिट हुन नपरोस्, यो त शत्रुलाई पनि नपरोस् भन्छु म होइन। एकदमै गाह्रो हुन्छ वेट गरेर त्यस्तै यताउता हिन्डुल यताउता एकदम गाह्रो हुन्छ हस्पिटलमा। र म चाहिँ 2 दिन हस्पिटल भएको भएर चाहिँ मैले तपाईँलाई रेगुलर भिडियो दिन नपाएकोमा म एकदम क्षमा प्रार्थी छु। म लडेको मात्रै हो, मरेको छैन है। फेरि विजय कता हरायो यताउता नसोच्नु होला, म तपाईँहरूकै जोस रेखदेखमै छु। र अब तपाईँले यो 1 लाखलाई 1 करोड बनाउनलाई कुनै एउटा मात्रै पर्टिकुलर कम्पनीमा लगानी गर्ने होइन, तपाईँले छानी छानी लगानी गर्न पाउनुहुन्छ। सेक्टर वाइज, कम्पनी वाइज तपाईँले छानी छानी लगानी गर्न पाउनुहुन्छ। तपाईँले जस्ट के हेर्नु पर्यो, फन्डामेन्टल हेर्नु पर्यो कम्पनीको है। अब तपाईँको टेक्निकल हेर्नको लागि त ट्रेडको लागि टेक्निकल अरू अथवा टेक्नो फन्डा अथवा फन्डामेन्टल जे हेरे पनि भ्यालु इन्भेस्टमेन्टको लागि मेन हेर्ने भनेकै फन्डामेन्टल हो। फन्डामेन्टल कम्पनीको कस्तो छ है तपाईँलाई थाहा छ। र तपाईँले चाहिँ छान्ने बेलामा चाहिँ कस्ता कम्पनी छान्दा राम्रो हुन्छ भन्दा बेटर चाहिँ अब सकेसम्म एउटा दुईवटा कमर्सियल ब्याङ्क हेर्नु होला होइन, एउटा दुईवटा कमर्सियल ब्याङ्क राम्रो छन् होइन, र एउटा दुईवटा माइक्रो फाइनेन्स सेक्टरका कम्पनी पनि हेर्न सक्नुहुन्छ है।
माइक्रो फाइनेन्सका मतलब माइक्रो फाइनेन्सको सेयर सप्लाई पनि लिमिटेड नै हुन्छ, त्यस्तो धेरै हुँदैन कमर्सियल ब्याङ्क जस्तो। त्यही भएर माइक्रो फाइनेन्स पनि बेटर हुनसक्छ तपाईँको लागि। र अब तपाईँले 1 लाख लगानीलाई जस्ट 21 वर्ष होल्ड गर्नु पर्यो। अब फेरि तपाईँले सोच्नु होला 21 वर्षसम्म त म मरेँ भने भनेर, होइन? तपाईँले आफ्नो परिवारको नाममा, आफ्नो छोराछोरीको नाममा अथवा आमा बुवाको नाममा, आफ्नो श्रीमतीको नाममा तपाईँले त्यो सेयर किनिदिन सक्नुहुन्छ। अब तपाईँको नाममा आफै किन्नुभयो भने मेबी तपाईँलाई बिचमा 2-4 लाख अथवा 5 लाख भएको बेलामा 1 लाख लगानी 5 लाख पुगिसक्दा तपाईँलाई त्यो 5 लाख निकाल्न मन लाग्ला, होइन? 5 लाखको मैले अरू केही काम गर्छु अथवा जग्गा सग्गामा हाल्छु अथवा केही होला नि तपाईँलाई, होइन? त्यही भएर सकेसम्म तपाईँले जस्ट आफ्नो परिवारको नाममा किनेर त्यो भुलिदिनुहोस्, छोडिदिनुहोस्, 1 लाख लगानी मेरो पानीमा गयो भन्ने सोच्नुहोस्। तर कुन बेलामा बिउजिनुहोस् तपाईँ भन्दा जुन बेला त्यो कम्पनीले बोनस सेयर मात्रै दिन्छ, क्यास डिभिडेन्ड दिँदैन, कर प्रयोजनको लागि क्यास डिभिडेन्ड दिएको छैन भन्ने जुन तपाईँले न्युज हेर्नुहुन्छ, तपाईँ बजारसँग त अपडेटेड हुनुहुन्छ। त्यो कम्पनी किनेर कम्पनी पो बिर्सिने भनेको बजारलाई बिर्सिने होइन। बजारलाई बिर्सिनु भयो भने तपाईँलाई बजारले छोडेर जान्छ, तपाईँ यहाँ बस्नुहुन्छ, बजार टाढा पुग्छ। त्यही भएर तपाईँले चाहिँ त्यो कम्पनीले जुन बेलामा बोनस सेयर मात्रै दिएको हुन्छ, क्यास डिभिडेन्ड दिएको हुन्न कर प्रयोजनको लागि, होइन, त्यो बेलामा चाहिँ तपाईँले कर तिर्नुपर्छ, होइन। लास्ट टाइम एकचोटि राधी जलविद्युतले पनि तपाईँको बोनस सेयर मात्रै दिएको थियो, कर प्रयोजनको लागि क्यास डिभिडेन्ड दिएको थिएन, होइन। अब प्रायः जसो कम्पनीले त दिन्छन्, तर यदि तपाईँले किनेको कम्पनीले दिएन भने त्यो बेलामा चाहिँ बिउजेर कर चाहिँ तिरिहाल्ने, कर तिर्ने, त्यसपछि तपाईँको फेरि सुत्ने, है। अनि तपाईँको लगभग 21 वर्षमा तपाईँको 1 करोडभन्दा बेसी हुन्छ। अब 1 करोडले तपाईँको परिवारको सामान्य खर्चहरू, तपाईँको छोराछोरीको स्कुलिङहरू अथवा तपाईँको छोराछोरीको बिहेदानहरू यताउता तपाईँलाई गर्न सजिलो हुन्छ। 1 करोडको 21 वर्षपछि भ्यालु कम होला, त्यो आफ्नोमा छ। अहिले पनि 1 लाखको खासै ठुलो भ्यालु त छैन, होइन। त्यही भएर त्यो 1 लाखलाई 1 करोड बनाउनलाई लगभग 20 वर्ष, 21 वर्षमा तपाईँको 21 वर्षमा तपाईँको वर्षेनी डबल भए पनि त त्यो सामान्य हिसाबले त सिम्पल इन्ट्रेस्ट क्यालकुलेटरले हेर्नुभयो भने त तपाईँले जस्ट 1 लाखको 21 वर्षमा 21 लाखै हुन्छ सामान्य इन्ट्रेस्ट, मतलब सिम्पल इन्ट्रेस्ट क्यालकुलेटरले। तर त्यसलाई कम्पाउन्डिङ गर्नुभयो, त्यसलाई चक्रिय हुन दिनुभयो भने तपाईँको 1 लाख लगानी 1 करोडभन्दा बेसी जस्ट 21 इयर्समा हुन्छ। त्यसको लागि एनुअल रिटर्न चाहिँ तपाईँलाई 25% चाहियो, जस्ट 25%। अब 25% कुन कुन कम्पनीले दिन्छन् भन्दाखेरि तपाईँले मजाले फन्डामेन्टल हेर्नुहोस्, एउटा अथवा दुईवटा कमर्सियल ब्याङ्क हेर्नुहोस्, होइन, त्यसमा हुन सक्छन् है। माइक्रो फाइनेन्समा धेरै नै छन्, धेरैको मतलब तपाईँलाई माइक्रो फाइनेन्सभित्र चाहिँ धेरै चोइस हुनसक्छ, होइन। अब उदाहरण तपाईँलाई थाहा छ, तपाईँहरूको मनमा आइसक्यो माइक्रो फाइनेन्स भन्ने बित्तिकै एउटा दुईवटा माइक्रो फाइनेन्स आइसक्यो, जो अहिले प्राइसमा चाहिँ 1500 देखि 2000 को बिचमा छन्। मैले यति नै भने, अहिलेलाई स्क्रिप्टको नाम लिइनँ। 1500 देखि 2000 को बिचमा भएको इपिएसहरू, पी रेसियोहरू एकदम तपाईँलाई सुइटेबल लाग्ने र आरओई रिटर्न अन इक्विटी पनि राम्रो भएको, होइन, प्रमोटर सेयर होल्डिङ पनि राम्रो भएको है। अब अथवा सरकारको लगानी नभएका पनि केही हुन सक्छन्, ती कुराहरू तपाईँले विचार गर्नुहोला। र बजार साइडवेजमा छ, यदि किन्नको लागि आत्तिनु भएको छैन भने तपाईँ धेरै माथि पुग्नुहुन्छ बजारमा, 100% है त। Anyway, thank you so much आजको यो छोटो मिठो भिडियोको लागि। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Anyway, thank you so much. तपाईँको दिन रात साँझ शुभ रहोस्।